Alright, what's up, man? I hope all of you are having fun, having great day, just like all the time. So man, म कस्तो कालो लाग्यो तर यो चाहिँ मेरो भयो बोतल भयो। This one is my bottle. Right now time check गरेर भन्नुपर्दाखेरि चाहिँ it's already 4 बजिसकेको छ है। सो यो चाहिँ मेरो नयाँ नयाँ हेयर स्टाइल है। यो चाहिँ मैले अघि भर्खर काटेको हो, आफैले आफैले काटेको, self cut hair style. So man, मैले चाहिँ मुलेटमा हान्न खोजेको हो, तर अलिकति मैले के भन्छ जेरोमै हाने कि अलिकति वानमा चाहिँ हाने भए चाहिँ अलिकति वानसम्म चाहिँ ठिक हुन्थ्यो होला, तर केही छैन। अघि भर्खर मैले हानेको यो टोपी चाहिँ पस्दैन होइन, टाउकोमा प्रपर तरिकाले त्यो ढाका टोपी लाउनु पर्ने हुन्छ नि त तिहार टाइममा, त्यतिखेर चाहिँ टोपी अनि पस्दैन क्या टाउकोमा, त्यही भएर कस्तो यस्तरी टोपी लाउनु पर्ने हुन्छ होइन, मान्छे अगाडि आइरहेछ नि पस्दैन, साइड साइडबाट निस्किन्छ। त्यही भएर मैले चाहिँ साइड साइडको काटेर मुलेट स्टाइल बनाउनु खोजेको थिएँ, ठिकै छ। सो म्यान, अनि त्यही हो, अहिले चाहिँ घाम मस्त लागिरहेको छ है। म चाहिँ अहिले बाहिर जान आँटेको, स्वयम्भूमा जान आँटेको। मैले चाहिँ पहिल्यैबाट चङ्गा उडाउँछु उडाउँछु भनेर बसिरहेको थिएँ होइन, फाइनली आज जसरी भए पनि होइन स्वयम्भूमा गएर म ट्राई गर्छु है, त्यहाँबाट उडाउनु सक्छु सक्दैन भनेर। सो त्यही भएर चाहिँ म चाहिँ चङ्गा किन्नलाई भनेर यहाँ मार्केटमा आएको छु कि। सो यो मार्केटमा आएको, अब हेरौँ कति भन्छ के भन्छ पैसा है। सो म्यान let's see कस्तो छ यो पसल चाहिँ। हेलो भाइ, चङ्गा छ है।
त्यो दसैँ हो।
सो कति कति जान्छ?
सुन्नु, अहिले 75 जाने छ राम्रो, 50 जाने एउटा दुइटा होला।
हजुर अँ। अनि यो लट्टुहरू कति छ नि यिनीहरू कति छ है?
हेरी हेरी छ दाइ, म एकछिन
ए हुन्छ, यहाँ चाहिँ सबै छ है, यो चङ्गाहरूको त्यो सबै धागोहरू लट्टुहरू देख्न सक्नुहुन्छ, अनि चङ्गा पनि छ है। सो म्यान, मैले यहाँ अस्ति नै सोध्न आएको थिएँ यहाँ दाइलाई एक्चुली, त्यतिखेर चाहिँ मेरो टाइमिङ मिलेको थिएन कि, त्यही भएर म चाहिँ आएको थिइनँ। आज चाहिँ आएँ म जसरी भए पनि, किन भनेर भन्दाखेरि आज पनि मैले किनिनँ भने भोलि पाउँदिनँ कि, किन भनेर भन्दाखेरि मेरो जब स्टार्ट हुन्छ, टाइम हुँदैन मसँग।
म खाइदिनु अनि म एकछिन बग्दै जान्छु है।
सो म्यान, पेट चाहिँ लास्ट दुखिरहेको छैन, किन भनेर भन्दाखेरि भर्खर खाना खाएर हिँडेको घरलाई। सो म्यान, म एक्चुली अघि नै निस्किनु पर्ने, बट त्यतिखेर लास्ट घाम थियो, लास्टै घाम थियो, त्यही भएर म निस्किनँ। सो म्यान, मैले त आजलाई मात्रै हो चाहिएको है, किन भनेर भन्दाखेरि भोलिबाट पाउँदैन कि उडाउनुलाई, किन भनेर भन्दाखेरि त तिहार चाहिँ सकिन्छ, दसैँ पनि सकिन्छ, तिहार पनि सकिन्छ, त्यसपछि उडायो भने चाहिँ अलिकति अड फिल हुन्छ कि, औडा हुन्छ कि, त्यतिखेर चाहिँ उडाउनु मिल्दैन, किन भनेर भन्दाखेरि कसैले उडाउँदैन, त्यही भएर। सो म्यान, त्यही भएर आज चाहिँ उडाउने हो, जसरी भए पनि उडाउने हो। सो म्यान,
हलमा हावा लाग्ने पोइन्ट चाहिँ कहाँ छ?
देख्न सक्नुहुन्छ गिटार पनि रहेछ यहीँ दाइको पसलमा, यो चाहिँ बत्ती घुमिरहेछ।
अब अलिकति घटाएर त्यहाँ बाटोमा छ।
मैले चाहिँ टिका लगाएर यति देख्न सक्नुहुन्छ, रातो रातो छ, हरियो हरियो छ है। मैले भर्खर मेटेको हो कि, किन भनेर भन्दाखेरि लगाएर हिँड्नलाई अलिकति औडा लाग्यो मलाई, त्यही भएर अहिले पुस्यो मेटेर हिँड्यो भने अलि दाग लाग्दैन नि त हाततिर कपडातिर होइन, भरेतिर भरे फर्किँदाखेरि, त्यही भएर मैले अहिले नै मेटेर हिँडेको हुँ। कपाल चाहिँ मेरो बबाल बबाल भएको छ यार, बबाल। So man, so man, so
point चाहिँ मैले देखेँ नि त यार, जानु।
भयो दाइ,
ल ल,
मलाई चाहिँ आजलाई मात्र चाहियो कि दाइ, अलि मिलाएर दिनु है, अलि सस्तो अरे अलि।
सस्तो खाले ल चाहिँ तपाईँको सस्तो खाले भनेको धागो समेत गरेर
हजुर अँ, हजुर
यो 1100 रुपियाँ पर्छ।
हेर्छु
ए यो होइन, यो सबै सेटै आयो
कति हो दाइ यसको?
1100।
यो त सस्तो छैन, मलाई सस्तो चाहियो हजुर। अँ मतलब कमजोर भए पनि हुन्छ धागो होइन, त्यो आजलाई मात्र, भोलिबाट उडाउनु मिल्दैन फेरि।
अफिस स्याटरडे त उडाउनु मिलिहाल्छ नि, स्याटरडेमै हो जान्छ।
अँ अफिस जानु पऱ्यो, अनि त्यो स्याटरडे अफ छैन नि मेरो, त्यही भएर कि। अनि यो तपाईँको स्वयम्भू छ नि दाइ, स्वयम्भूको त्यो अगाडि छ नि, त्यहाँबाट उडाउनु चाहिँ मिल्दैन माथिबाट कि, माथि।
व्हाइट गुम्बा जाने, व्हाइट गुम्बा त्यहाँ गयो भने व्हाइट गुम्बा त्यो चियान डाँडामा उडाउनु मिल्छ होइन।
हजुर अँ
यता चाहिँ चौबारको
हजुर,
के त्यसको उपल्यान डाँडामा
त्यहाँ स्वयम्भूबाट मिल्दैन,
स्वयम्भूमा त दिँदैन होला नि, त्योभन्दा अलिक टाढो जानु न।
दिँदैन हो र? ए व्हाइट गुम्बा थाहा छ।
व्हाइट गुम्बा थाहा छ होइन? त्यहाँ एउटा चियान डाँडा भनेको छ कि त्यहाँ
तर फेरि अँध्यारो हुने हो कि भनेर कि, अहिले 4 बजिसक्यो।
हुँदैन। त्यहाँ के यहाँ आउने गाडी नै 7 बजेसम्म हुन्छ तल। ओए नक्कली तँलाई
अनि उयो चाहिँ कति हो त है? त्यो सानो छ नि।
के
सो यसको चाहिँ 1100 अरे है, महँगो रहेछ अलिकति।
अच्छा, कति हो त्यो?
यिनीहरूमा धेरै धागो हुन्छ। यो तिम्रो 1800 रुपियाँ पर्छ।
ओ कस्तो महँगो हो।
6000 मिटर धागो हुन्छ, यसमा 1000 मिटर पर्छ।
ए अनि यो चाहिँ हो त्यो हो त्यो यो तल हो यो।
ए नेपाली लतै हो, यिनीहरू लतै नै महँगो हुन्छ फेरि। यो भन्नु है
कति हो यो?
कति 500 रुपियाँ दिनु हुन्छ।
500 रुपियाँ यसको। खोइ यो सामान त एकचोटि हेरौँ। यो चाहिँ दाइले छोडिदिनु, यो चाहिँ 500 अरे दाइले भन्नुभएको। यो उडाउनलाई पुग्छ है? पुग्छ। यो एउटा दिनु न त।
अब यसमा लत्ती पनि चाहिने होला होइन?
लट्ठी पनि हालिदिनु न। अहिले स्पेयर होला नि तपाईँसँग।
कहाँ हुन्छ भने 250 350 200 ठ्याक्कै भयो।
500 500 अरे है। सो म्यान बत्ती पनि बवाल रहेछ यहाँ है, हेर्न सक्नुहुन्छ माथि।
टाइममा बसिरहेको
सो म्यान यस्तो बत्तीहरू चाहिँ बवाल लाग्छ मलाई, तर उज्यालो चाहिँ आउँदैन है धेरै खास चाहिँ। सो म्यान चङ्गा पनि लानुपर्ने हुन्छ मैले एउटा अलिक उड्ने टाइपको चङ्गा। पहिलाको पालि एउटा चङ्गा लगाएको थिएँ होइन, यस्तो हेर्दाखेरि चाहिँ बवाल के होइन, इगल स्टाइलमा, तर उडाउने बेला चाहिँ नउड्ने कि। त्यो चाहिँ सो गर्नलाई मात्रै रहेछ होइन।
कुन चाहिँ
मैले पहिला किनेको थिएँ कि एउटा चङ्गा, त्यो उड्दै नउड्ने टाइपको रहेछ कि त्यो भनेको
जङ्गल भनेको त लगाउने हुँदैन कि
होइन। त्यो सो गर्ने हुन्छ नि भित्तामा टाँस्ने होइन, त्यो इगल टाइपको के उड्छ त्यो पनि।
सानो कि उठ्छ त्यो
मैले कति उडाउनु खोजेँ त उड्दै नउडेर कस्तो तनाव भयो
हावा नखायो भने त उतै हुँदैन नि।
होइन। हावा थियो हो, हावा पनि थियो होइन क्या।
उडाउन जाने होला भने त्यस्तो यस्तो यस्तो होइन नि, ऊ त्यहाँ हेरेर यो त होइन, यस्तो यस्तो खाले होइन।
हो यस्तै खाले हो त्यस्तो
हामी
उड्छ कि त्यो पनि है। ए अनि दिनु एउटा लट्ठी दिनु, लट्ठी पाउनु भएन दाइ। के चाहिँ दाइ यस्तो गर्नु, त्यो छोडिदिनु होइन, यो छोडिदिनु। यो चङ्गा चाहिँ कति हो भन्नु त?
ल
होइन यो छोडिदिनु, यो
कुन चाहिँ 75 रुपियाँ, 25 रुपियाँ
चङ्गा चाहिँ कति हो? हो अलि उड्ने टाइपको दिनु,
अझै हो नआउने सँगै हुन्छ।
सजिलो हुने कि उडाउनलाई सजिलो।
यो लत्ती अलि नरम भएर सजिलो हुन्छ।
हजुर
कति दिनु भन्नु त?
एउटा दुइटा दिनु त, दुइटै दिनु हुन्छ। हो यो दिनु पऱ्यो पैसा। सो मैले चाहिँ लास्टमा चाहिँ चङ्गा मात्रै किन्ने भयो, किन भनेर भन्दाखेरि पछि सम्झेँ कि मैले मेरो घरमा पनि लट्टे छ यार, त्यस्तै छ कि सेम त्यही छ कि, बल्ल पो सम्झेँ अहिले। सो ल पैसा, धन्यवाद। सो मैले यो किनेँ है। सो अब चाहिँ म दौडेर जानुपर्ने हुन्छ यहाँबाट, गाडी माइक्रोबाट जान्छु किन भनेर भ्याउँदैन कि, टाढा छ, राति पर्छ, त्यही भएर। धन्यवाद दाइ, thank you. हल्का भाइ है, जानु पऱ्यो, छिटो जानुपर्छ किन भनेर भन्दाखेरि रात परिसक्यो। सो म्यान मैले चाहिँ लट्टै किन्न आँटेको थिएँ, तर यसो सम्झेँ यार मसँग त घरमै लट्टै छ, ओ my God पैसा किन खर्च गर्नु भनेर मैले किनेँ नि। सो म्यान यो चाहिँ दिउँसो हुन्छ। म चाहिँ एक्चुली होइन स्वयम्भूमा जान आँटेको थिएँ, स्वयम्भू जान आँटेको थिएँ होइन, तर स्वयम्भूमा चाहिँ उडाउनु मिल्दैन भनेर भने कि, स्वयम्भूमा चाहिँ उडाउनु मिल्दैन भनेर भन्यो। त्यही भएर म चाहिँ स्वयम्भूमा चाहिँ जाँदिनँ, स्वयम्भू जाँदिनँ, म हलचोक जान्छु। हलचोक ड्युट टाइम चेक गरेर भन्नुभयो 4 बजिसकेको छ अलरेडी है, हलचोक जान्छु। मसँग चाहिँ कोही पनि छैन, एकजना साथी थियो त्यो पनि जान्छु भनेर भनिरहेको थियो होइन, तर त्यो चाहिँ न त्यसकै घरमा गएको अघि म है खोज्नलाई, तर त्यो चाहिँ नरहेछ, लक रहेछ पुरै घर। त्यही भएर म त्यस्तो हलचोक एक्लै जाँदैछु। सो म्यान let's see के हुन्छ के हुँदैन थाहा छैन मलाई केही पनि, भिडियो त लङ भइसक्यो। सो म्यान अब म डाइरेक्टली घरमा जानुपर्ने हुन्छ, लट्टै लिएर आउनुपर्ने हुन्छ। एक्चुअली मैले लट्टै किन्छु भनेर सोचेर आएको थिएँ, मसँग चाहिँ पकेटमा जम्मा 900 मात्र थियो, 900सम्म चाहिँ आउँछ होला भनेर आएको थिएँ म होइन। तर अब के भयो भनेर भन्दाखेरि कस्तो महँगो, 1100 1200 1800 अरे। हो my God, त्यत्रो त एफोर्ड गर्न सक्दिनँ नि त म एक दिनको लागि होइन। सो म्यान अनि त्यही भएर मैले चाहिँ कस्तो बनाएको यार उयो फोहोर बनाएको कि, त्यही भएर मैले चाहिँ अब त्यही पनि एउटा लट्टे पाएको थिएँ होइन 500मा रे त्यो सस्तोमा। तर पछि यसो सोचेँ कि मैले पहिलाको पालि किनेको थिएँ एउटा लट्टे होइन, त्यस्तै टाइपको सेम त्यस्तै टाइपको थियो। अनि मैले यसो सोचेँ यार पैसा किन खर्च गर्नु, मेरो घरमै छ नि यार होइन, सेम किन्ने भए त किन म फोकटमा 500 रुपियाँ खर्च गर्नु भनेर सोचेँ मैले, दिमाग लगाएँ। अनि त्यसपछि मैले किनिनँ त्यो। अनि त्यसपछि चङ्गा मात्र किनेँ, 25 रुपियाँ एउटा, 50 रुपियाँ दुइटा। सो म्यान let's see, छिटो जानुपर्ने हुन्छ म अब चाहिँ, किन भनेर भन्दाखेरि टाइम चाहिँ छैन कि। So man.
एउटा ओए यो त च्यातिन आँटेको त अनि च्यात्यो भने तनाव हुन्छ, तनाव तनाव तनाव। एउटा भाइ छ क्या अरे, त्यही भाइसँग गर्नु पर्ला। त्यो भाइ जान्छ कि जाँदैन let's see, किनभने दुईजना गयो भने अलि रमाइलो हुन्छ कि, एकजना मात्रै भन्दा पनि दुईजना भयो भने चाहिँ अलि रमाइलो हुन्छ भनेर त्यो भाइलाई सोध्छु म। त्यो भाइ पनि गयो भने चाहिँ गइन्छ, उडाइन्छ। अनि त्यसपछि अरू भन्दा पनि माइक्रो चाहिँ पाउँछ यार, किनभने भन्दाखेरि यो तिहार हो, तिहार टिकाको दिन हो क्या आज, टिका लाउने टाइम हो। माइक्रो चाहिँ रहेछ है, रहेछ पछाडि आइरहेछ। मैले चाहिँ के भनेको भन्दाखेरि टिकाको दिन हो आज, त्यही भएर बन्द हुनसक्छ कि मान्छेहरू खान्छ होइन, झ्यापहरू चाहिँ। हिजो एउटा कुरा अझै सेयर गर्नु मन छ, तर त्यो चाहिँ म एकछिनमा सेयर गर्छु है। I'll see you in the next video. Till then, stay safe. त्योभन्दा पनि मेरो जुत्ता हेर्नुहोस्, this one is new जुत्ता हो यो चाहिँ। वा हो, बवाल छ नि त, स्पोर्टी टाइपमा हो, हिँड्नलाई सजिलो भइरहेछ, हल्का छ कि। यस्तै टाइपको जुत्ताहरू चाहिँ मलाई बब्बाल लाग्छ कि। सो म्यान, सो यति भन्दा I'll see you in the next video. Till then, stay safe, stay blessed, make your dream life better. So man, त्यो चाहिँ मैले चेताइदिएँ है। So man, let's go.